नमस्ते साथीहरू, आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई कम्प्युटरसँग सम्बन्धित यानि कि टेक्नोलोजीसँग सम्बन्धित रहेर आउन सक्ने मल्टिपल चोइस क्वेसनहरूको बारेमा जानकारी लिएर आएको छु। कस्तो खालको मल्टिपल चोइस क्वेसनहरू आउन सक्छ त भन्ने बारेमा यस भिडियोमा रहनेछ। र यो भिडियो चाहिँ प्राइभेट बैंकहरूको इक्जाममा होस् या गभर्नमेन्ट बैंकको इक्जाममा होस्, प्रिटेस्टको इक्जाममा होस्, हैन, राष्ट्रिय वाणिज्य बैंकको प्रिटेस्ट होस् या नेपाल राष्ट्र बैंकको प्रिटेस्ट होस् या लोकसेवा आयोगबाट सोधिने क्वेसनहरूको बारेमा होस्, यो सम्पूर्ण क्षेत्रहरूलाई समेटेर नै यो भिडियो तयार गरिएको छ। यसमा 30वटा क्वेसनहरू रहेका छन्, मल्टिपल चोइस क्वेसनहरू रहेका छन्, जो चाहिँ धेरैचोटि रिपिटेड भइसकेका साथै आउन सक्ने सम्भावनायुक्त रहेका क्वेसनहरू रहेका छन्। सो भिडियो चाहिँ पुरै हेर्नुहोला, साथै मन परेमा च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आगामी दिनमा पनि यस्तै खालका भिडियोहरू हजुरले थाहा पाउन सक्नुहुन्छ। सो म भिडियोलाई अगाडि बढाउन गइरहेको छु र यसमा सोधिएको पहिलो क्वेसन रहेको छ, धेरैचोटि सोधिसकेको क्वेसनहरू पनि रहेको छ। यो चाहिँ हाम्रो पहिलो क्वेसन चाहिँ who is the father of computer, यानि कि कम्प्युटरको फादर भनेर कसलाई चिनिने गरिन्छ। सो अप्सन रहेका छन्, जेम्स रहेको छ, अप्सन बीमा रहेको छ चार्ल्स रहेको छ, अप्सन सीमा रहेको छ डेनिस, त्यसै गरी अप्सन डीमा रहेको छ ब्रिजेन भनेर भनिएको छ। सो यसको करेक्ट आन्सर रहेको छ अप्सन बी चार्ल्स बेबेज चाहिँ कम्प्युटरका फादर भनेर चिनिने गरिन्छ। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, what is the full form of CPU? सिपियुको full form भने के हो भनेर सोधिएको छ। नेपाल राष्ट्र ब्याङ्कमा सोधेको यो धेरैचोटि यो क्वेसन चाहिँ सोधिरहने नै गर्छ, प्राइभेट ब्याङ्कहरूमा पनि धेरैचोटि सोधिसकेको क्वेसनहरू छ मैले फेस गरेकोमा। त्यसै गरी यसको अप्सनहरू रहेका छन्, कम्प्युटर प्रोसेसिङ युनिट अप्सन एमा रहेको छ, अप्सन बीमा रहेको छ कम्प्युटर प्रिन्सिपल युनिट भनेर भनेको छ, सो अप्सन सीमा रहेको छ सेन्ट्रल प्रोसेसिङ युनिट, अप्सन डीमा रहेको छ कन्ट्रोल प्रोसेसिङ युनिट। सो यसको करेक्ट आन्सर हुन्छ option C central processing unit भनेर सिपियुको फुल फर्म रहेको छ। त्यसै गरी क्वेसन नम्बर 3 रहेको छ, which of the following languages does the computer understanding, यानि कि कम्प्युटरले कुन ल्याङ्ग्वेज चाहिँ अन्डरस्ट्यान्डिङ गर्छ, बुझ्छ भनेर भनिएको छ। सो अप्सन एमा रहेको छ computer understanding only C languages, त्यसै गरी अप्सन बीमा रहेको छ computer understanding only assembling languages, त्यसै गरी अप्सन सीमा रहेको छ computer understanding only binary languages, option डीमा रहेको छ computer understanding only binary languages भनेर भनिएको छ। सो यसको करेक्ट आन्सर हुन्छ option A computer understand only C language, यानि कि कम्प्युटरले सी ल्याङ्ग्वेज मात्र बुझ्ने गर्दछ। त्यसै गरी क्वेसन नम्बर 4 मा रहेको छ, which of the following is the brain of computer, यानि कि कम्प्युटरको ब्रेन भनेर कसलाई चिनिने गरिन्छ त भन्दाखेरि अप्सन एमा रहेको छ सेन्ट्रल प्रोसेसिङ युनिट, त्यसै गरी हाम्रो अप्सन नम्बर बीमा रहेको छ मेमोरी, अप्सन नम्बर सीमा रहेको छ arithmetic and logic unit, option डीमा रहेको छ कन्ट्रोल युनिट। अर्थात् कम्प्युटरको ब्रेन भनेर कसलाई चिनिन्छ त भन्दाखेरि option number A central processing युनिटलाई computer of brain भनेर चिनिने गरिन्छ। नेक्स्ट क्वेसन रहेको छ question number 5, which of the following is the smallest unit of data in computer, यानि कि कम्प्युटरमा जुन डाटा रहेको हुन्छ 1 केबी, 2 एमबी, जिबी यस्तो भएर हामीले डाटाहरूलाई चाहिँ काउन्टिङ गरिरहेको हुन्छौँ। त्यसमध्येबाट सबैभन्दा स्मल युनिट अर्थात् स्मल डाटालाई कुन नामले चिनिन्छ त भनेर सोध्न खोजिएको हो यो क्वेसनले चाहिँ। सो अप्सन रहेका छन् बिट, अप्सन बीमा रहेको छ केबी, अप्सन सीमा रहेको छ निब्बेल, अप्सन डीमा रहेको छ बिटा भनेर भनिएको छ। सो यसको करेक्ट आन्सर हुन्छ अप्सन ए बिट चाहिँ सबैभन्दा सानो डाटालाई चाहिँ रिड गर्छ, यानि कि सबैभन्दा सानो चाहिँ स्मलेस्ट डाटा भएर बिटलाई चिनिने गरिन्छ। भने हाम्रो क्वेसन नम्बर नेक्स्ट रहेको छ 6 नम्बर रहेको छ। 6 नम्बरमा which of the following is design to control the operation of computer, यानि कि कम्प्युटरलाई कन्ट्रोल गर्नलाई कसलाई निर्माण गरिएको छ भनेर भनिएको छ। Option A user, option B application software, option C system software, option D utility software भनेर भनिएको छ। सो यसको करेक्ट आन्सर हो अप्सन ए युजर, यानि कि युजरले नै कम्प्युटरलाई चाहिँ अपरेसन गर्ने, कन्ट्रोल गर्ने कामहरू गर्ने गर्छ। त्यसै गरी अप्सन नम्बर 7 रहेको छ, सरी, क्वेसन नम्बर 7 रहेको छ, which electronic component are used in first generation computer? यो क्वेसन पनि धेरैचोटि सोधिसकेको क्वेसन रहेको छ। सो यसका अप्सनहरू रहेका छन् ट्रान्जिस्टर, अप्सन बीमा रहेको छ इन्टिग्रेटेड सर्किट, अप्सन सीमा रहेको छ भ्याक्युम ट्युब्स र अप्सन डीमा रहेको छ भिएलएसआई माइक्रो प्रोसेसर। सो यसको करेक्ट आन्सर हुन्छ भ्याक्युम ट्युब चाहिँ हाम्रो फर्स्ट जेनेरेसनमा युज भएको कम्पोनेन्ट रहेको थियो। त्यसै गरी क्वेसन नम्बर 8 रहेको छ, which electronic component are used in second generation computer? Second generation कम्प्युटरमा कुन कम्पोनेन्ट युज भएको थियो त भन्दाखेरि अप्सन एमा रहेको छ ट्रान्जिस्टर, अप्सन बीमा रहेको छ इन्टिग्रेटेड सर्किट, अप्सन सीमा रहेको छ भ्याक्युम ट्युब्स, अप्सन डीमा रहेको छ भिएलएसआई माइक्रो प्रोसेसर। सो यसको करेक्ट आन्सर हुन्छ अप्सन ए ट्रान्जिस्टर चाहिँ सेकेन्ड जेनेरेसनमा चाहिँ युज भएको कम्पोनेन्ट रहेको थियो। त्यसै गरी क्वेसन नम्बर 9 रहेको छ, which electronic component are used in third generation computer? यानि कि थर्ड जेनेरेसन कम्प्युटरमा कुन चाहिँ इलेक्ट्रोनिक कम्पोनेन्ट युज भएको थियो त भन्दाखेरि अप्सन एमा रहेको छ ट्रान्जिस्टर, अप्सन बीमा रहेको छ इन्टिग्रेटेड सर्किट, अप्सन सीमा रहेको छ भ्याक्युम ट्युब्स, अप्सन डीमा रहेको छ भिएलएसआई माइक्रो प्रोसेसर। सो यसको करेक्ट आन्सर हुन्छ इन्टिग्रेटेड सर्किट चाहिँ हामीलाई थर्ड जेनेरेसनमा युज भएको कम्प्युटर कम्पोनेन्ट रहेको थियो। भने क्वेसन नम्बर 10 रहेको छ, which electronic component are used in fourth generation computer? Fourth जेनेरेसनमा कुन चाहिँ कम्पोनेन्ट युज भएको थियो त भन्दाखेरि अप्सन एमा ट्रान्जिस्टर, अप्सन बीमा इन्टिग्रेटेड सर्किट, अप्सन सीमा भ्याक्युम ट्युब्स, अप्सन डीमा भिएलएसआई माइक्रो प्रोसेसर। सो यसको करेक्ट आन्सर हुन्छ भिएलएसआई माइक्रो प्रोसेसर चाहिँ हाम्रो फोर्थ जेनेरेसनमा युज भएको कम्पोनेन्ट रहेको थियो। भने क्वेसन नम्बर 11 रहेको छ, which electronic component are used in fifth generation computer? So correct आन्सरहरू रहेका यसको आन्सरहरू रहेका छन् option A transistor, option B integrated circuit, option C vacuum tubes, option डीमा रहेको छ युएलएसआई माइक्रो प्रोसेसर। सो हाम्रो चाहिँ सबै जेनेरेसनको बारेमा युज भएको हाम्रो चाहिँ जुन कम्पोनेन्टहरू छ, सबै याद गर्नुपर्छ। धेरैचोटि सोधिसकेको र रिपिट भइसकेको यो चाहिँ हाम्रो क्वेसनहरू रहेका छन्, होइन? त्यसै गरी क्वेसन नम्बर 12 रहेको छ, भिएलएसआई स्ट्यान्ड फोर भनेर एकचोटि नेपाल राष्ट्र ब्याङ्ककै इक्जाममा सोधिसकेको छ, सम्बन्धित या कुनै एउटा गभर्मेन्ट ब्याङ्कमा सोधिसकेको क्वेसन हो। सो यसको अप्सनहरू रहेका छन् very large scale integration option एमा, अप्सन बीमा भेरी लार्ज स्टोरेज इन्टिग्रेसन, त्यसै गरी अप्सन सीमा very large storage integrator, option डीमा रहेको छ भेरी लार्ज स्केल इन्टिग्रेसन भनेर भनेको छ। सो यसको करेक्ट आन्सर हुन्छ option A very large scale integration भनेर बुझ्नुपर्छ। त्यसै गरी क्वेसन नम्बर 13 रहेको छ, which of the following is an output device? यानि कि दिएका मध्ये कुन चाहिँ हाम्रो आउटपुट डिभाइस हो त भनेर भनिएको छ। अप्सन एमा रहेको छ किबोर्ड। किबोर्ड पनि हाम्रो चाहिँ एउटा आउटपुट डिभाइस हो। माउस पनि हाम्रो आउटपुट, सरी, किबोर्ड भनेको इनपुट, यानि कि जहाँबाट हाम्रो डाटा जान्छ त्यसलाई हाम्रो के भन्छ त? इनपुट डिभाइस भन्छ, होइन त? माउसबाट नै हाम्रो डाटाहरू जान्छ। यो पनि हाम्रो के भयो त? इनपुट डिभाइस नै भयो। लाइट पेन पनि हाम्रो के हो त भन्दा इनपुट डिभाइस नै के रहेको छ। र अप्सन डीमा रहेको छ प्रिन्टर। र प्रिन्टर जहाँबाट हामीले चाहिँ के डकुमेन्टहरू बाहिर निकाल्न सकिन्छ, त्यसलाई के भनिन्छ त भन्दा आउटपुट डिभाइस भनिन्छ। सो प्रिन्टरबाट के कुरा भने हामीले कमान्ड गएर बाहिर निकाल्न सकिन्छ दिएको फर्मेटमा, होइन? युजली दिएको फर्मेटमा बाहिर निकाल्न सकिने हुनाले प्रिन्टर चाहिँ हाम्रो के भयो त? आउटपुट डिभाइस भयो। सो हाम्रो चाहिँ किबोर्ड भनेको इनपुट, जहाँबाट डाटा जान्छ। माउसबाट पनि हामीले डाटाहरू कमान्डहरू दिइरहेको हुन्छौँ। लाइट प्याडमा पनि हाम्रो चाहिँ कमान्डहरू दिइरहेको हुन्छ। त्यसै गरी हाम्रो चाहिँ प्रिन्टरले चाहिँ प्रिन्ट गर्ने हुन्छ कि प्रिन्ट गरेर कुनै कुरालाई बाहिर निकाल्ने हुनाले यसलाई हामीले आउटपुट डिभाइस भनेर बुझ्न सकिन्छ। भने हाम्रो क्वेसन नम्बर 14 रहेको छ, which of the following is an input device? यानि कि इनपुट डिभाइस भनेको के हो, होइन त? हाम्रो इनपुट डिभाइस भनेको के भयो त भन्दा डाटा पठाउने कार्यहरूमा उपयोग गर्ने डिभाइसहरू नै इनपुट डिभाइसहरू हुन् भनेर भनिएको छ। सो यसको अप्सनहरू रहेका छन् एमा मोनिटर, अप्सन बीमा माउस, अप्सन सीमा भिडियो, अप्सन डीमा रहेको छ प्रिन्टर। सो यसको करेक्ट आन्सर हुन्छ अप्सन बी माउस। यानि कि हामीले डाटा पठाउन उपयोग गर्ने उपकरण नै के हो त? इनपुट डिभाइस हो भन्यौँ। सो माउसबाट मात्रै हामीले डाटा पठाउन सकिन्छ, मोनिटरबाट पठाउन सकिँदैन, प्रिन्टरबाट पठाउन सकिँदैन र भिडियोबाट पनि पठाउन सकिँदैन। त्यही भएर माउस नै हाम्रो के भयो त? इनपुट डिभाइस रहेको छ। भने क्वेसन नम्बर हाम्रो 15 रहेको छ, in a memory Full name of KB, यानि कि केबीको फुल फर्म के हो भनेर भनेको छ। नो बिट अप्सन एमा, अप्सन बीमा रहेको छ किलोबाइट, त्यसै गरी अप्सन सीमा रहेको छ निक्की बिट, त्यसै गरी अप्सन डीमा रहेको छ किलोबिट भनेर भनेको छ। सो यसको करेक्ट एन्सर हुन्छ अप्सन बी किलोबिटा भनेर भनिन्छ। सो हाम्रो चाहिँ अप्सन सरी क्वेसन नम्बर रहेको छ 16 र क्वेसन नम्बर 16मा रहेको छ 1 केबी इक्वल टु भनेर यस्तो खालको क्वेसनहरू नै धेरैचोटि सोधेको छ, यानि कि 1 एमबी इक्वल टु होइन, 1 एमबी बराबर कति जिबी हुन्छ होइन भनेर नि एकचोटि सोधेको छ। सो त्यसैलाई आधारमा आएर मैले यो क्वेसन तयार गरेको। प्राइभेट ब्याङ्कहरूमा नि साथै गभर्मेन्ट ब्याङ्कहरूमा नि यस्तो खालको क्वेसनहरू आइसकेको क्वेसनहरू हो। सो अप्सन एकमा रहेको छ 1000 बिटा, अप्सन बीमा रहेको छ 1024 बिटा, सीमा 1 एमबी, डीमा नन भनेको छ। सो यसको करेक्ट एन्सर हुन्छ 1024 बाइट भन्छ, यानि कि 1024 बराबर 1 केबी हुने गर्छ, यानि कि एक अनि त्यसै गरी 1024 केबी बराबर 1 एमबी हुन्छ। अनि त्यसै गरी 1 हजार वान 1024 एमबी सरी 1024 एमबी बराबर 1 जिबी हुने गर्दछ। यो चाहिँ हामीले याद गर्नुपर्छ। यस्तो खालको ऱ्याङ्किङ गर्ने खालको क्वेसनहरू पनि सोध्ने गर्छ। त्यसै गरी क्वेसन नम्बर 17 रहेको छ how many types of memory are in there, यानि कि मेमोरीको टाइप्स कति हुन्छ त भनेर सोधिएको छ। सो अप्सन एमा 1, अप्सन बीमा 2, अप्सन सीमा 3, अप्सन डीमा 4 रहेका छन्। सो हाम्रो चाहिँ अप्सन बीमा रहेको छ दुईवटा रहेका छन्, प्राइमरी मेमोरी र सेकेन्डरी मेमोरी भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी क्वेसन नम्बर 18 रहेको छ which of the following is not a component of computer system, in the कुन चाहिँ कम्पोनेन्ट सम्म कम्प्युटर सरी कुन चाहिँ कम्पोनेन्ट चाहिँ कम्प्युटर सिस्टमसँग सम्बन्धित छैन भनेर भनेको छ। इनपुट डिभाइस अवश्य पनि हाम्रो कम्प्युटर कम्पोनेन्ट हो, मेमोरी पनि हो। त्यसै गरी स्टेपर मोटर भनेको छ, त्यसै गरी नन अफ सी भनेको छ। सो हाम्रो चाहिँ अप्सन सी नै रहन्छ, स्टेपर्स मोटर चाहिँ हाम्रो कम्प्युटर कम्पोनेन्ट चाहिँ रहेको छैन। त्यसै गरी हाम्रो क्वेसन नम्बर 19 रहेको छ इक्जाम्पल अफ हार्डवेयर, हार्डवेयरको इक्जाम्पल कुन हो भनेर भनेको छ होइन। सो एमा छ मोनिटर, सो मोनिटर चाहिँ हार्डवेयर नै हो। अप्सन बीमा माउस रहेको छ, माउस पनि हार्डवेयर नै हो। त्यसै गरी अप्सन सी रहेको छ किबोर्ड, किबोर्ड पनि हार्डवेयर नै हो। सो अप्सन डीमा रहेको छ अल अफ the above भनेको छ। सो यसको करेक्ट आन्सर हुन्छ option D, all of the above नै सबै हार्डवेयरका इक्जाम्पलहरू नै रहेका छन्। भने 20 नम्बरमा रहेको छ how many types of software भनेर भनेको छ। सफ्टवेयरका कति प्रकार रहेका छन् त भनेर भनेको छ। अप्सन एमा 1, अप्सन बीमा 2, अप्सन सीमा 3, अप्सन डीमा 4। सो यसको करेक्ट आन्सर हुन्छ अप्सन बी, दुईवटा रहेका छन्, सिस्टम सफ्टवेयर र एप्लिकेसन सफ्टवेयर गरी टु टाइप्सको सफ्टवेयर रहेको छ। भने 21मा रहेको छ which of the following is the example of OS, होइन त ओएसको इक्जाम्पल चाहिँ कुन चाहिँ हो त दिएका मध्ये भनेर भनेको छ। अप्सन एमा विन्डोज, अप्सन बीमा लिनक्स, अप्सन सीमा एमएस डस, अप्सन डीमा अल अफ the above भनेर भनिएको छ। सो आन्सर चाहिँ गेस गर्नुहोला। सो यसको करेक्ट आन्सर हुन्छ option D, all of the above नै हाम्रो अपरेटिङ सिस्टमका प्रकारहरू रहे। सो हाम्रो चाहिँ इक्जाम्पलहरू ओएस मध्ये सबै रहेका छन् हाम्रो है। त्यसै गरी क्वेसन नम्बर हाम्रो 22 रहेको छ what is the use of control Z, control जेडको use चाहिँ कता हुन्छ त भनेर सोधेको छ। यस्तो खालको क्वेसनहरू नै धेरैचोटि सोधिसकेको क्वेसनहरू हो। र यसमा चाहिँ हाम्रो अप्सन रहेका छन् फोर अ कपी, कपीका लागि युज हुन्छ कि, अप्सन बीमा रहेको छ फोर अ पेस्ट, कुनै कपीलाई पेस्ट कपी गरेर पेस्ट गर्नु पर्यो भने पेस्टको लागि युज हुन्छ भनेर सोधेको छ। अप्सन सीमा अन्डु गर्नु पर्यो, ब्याक गर्नु पर्यो भने त्यसको लागि हो कि होइन। अप्सन डीमा रहेको छ फोर डिलिट, डिलिट गर्नलाई हो भनेर सोधेको छ। यहाँनिर हाम्रो चाहिँ अर्को क्वेसन भनेको दिएका मध्ये कुन चाहिँ अप्सनहरू चाहिँ हाम्रो अन्डु गर्नका लागि या कपी गर्नका लागि या पेस्ट गर्नका लागि युज गरिन्छ भनेर नि यहाँनिर यस्तो खालको क्वेसनहरू नि सोध्न सक्छ। सो यसको करेक्ट आन्सर हुन्छ अप्सन सी फोर अन्डु, होइन, यानि कि हामीले ब्याक गर्नु पर्यो भने कन्ट्रोल जेड गएर हामीले चाहिँ अन्डु गर्न सकिन्छ। यहाँनिर यसरी पनि क्वेसन सोधिन्छ। सो त्यो कुरा यो कुरालाई त्यसरी पनि लिनु होला। त्यसै गरी हाम्रो क्वेसन नम्बर 23 रहेको छ कन्ट्रोल सी युज फोर भनेर भनेको छ होइन, यानि कि कन्ट्रोल सी हामीलाई के कार्यका लागि युज हुन्छ भनेर भनेको छ। सो अप्सन एमा काट्नका लागि कुनै कुरालाई, कुनै कुरालाई कपी गर्नका लागि, अप्सन सी कुनै कुरालाई पेस्ट गर्नका लागि, त्यसै गरी कुनै अन्डु गर्नका लागि, कुनै डकुमेन्ट या कुनै डाटालाई अन्डु गर्नका लागि। सो करेक्ट आन्सर हुन्छ अप्सन सी कपी गर्नका लागि हामीलाई कन्ट्रोल सी को उपयोग गर्न सकिन्छ। सो हामीलाई चाहिँ अर्को वेबाट कसरी क्वेसन सोध्न सक्छ त भन्दाखेरि दिएका मध्ये कुन चाहिँ अप्सनबाट हामीलाई चाहिँ डकुमेन्ट कपी गर्नु पर्यो भने कुन चाहिँ अप्सन प्रयोग गर्ने भनेर भनिएको छ या कुन चाहिँ कमान्ड युज गर्ने भनेर सोध्न सक्छ। सो यहाँनिर हामीले कन्ट्रोल सी चाहिँ कपी युज गर्नका लागि, कपी ई चाहिँ गर्नका लागि प्रयोग गरिन्छ भनेर बुझ्न सकिन्छ। त्यसै गरी हाम्रो 24 नम्बरमा रहेको छ what is the example of binary number. यस्तो खालको क्वेसन पनि सोधिसकेको छ एक दुईचोटि। सो अप्सन एमा रहेको छ 0 एन्ड 1, त्यसै गरी अप्सन बीमा रहेको छ 1 एन्ड 2, अप्सन सीमा रहेको छ 2 एन्ड 3, अप्सन डीमा रहेको छ 3 एन्ड 4। सो यसको करेक्ट आन्सर हुन्छ अप्सन ए 0 एन्ड 1 भनेको बाइनरी नम्बर चाहिँ इक्जाम्पलहरू हो, बाइनरी नम्बर भनेरै त्यसलाई बुझ्ने गरिन्छ। त्यसै गरी हाम्रो 25 नम्बर क्वेसन रहेको छ the two kind of main memory are भनेर भनेको छ हैन। मेन मेमोरीका प्रकारहरू भनेर भनेको छ। ती चाहिँ कुन कुन हुन् त भन्दाखेरि अप्सन एमा रहेको छ सिडी एन्ड डिभिडी, अप्सन बीमा रहेको छ ऱ्याम एन्ड रोम, अप्सन सीमा रहेको छ primary and secondary and option डीमा रहेको छ अल एबभ the above भनेर भनेको छ। सो हाम्रो चाहिँ मेमोरीको प्रकार भनेर मेन मेमोरीको प्रकार भनेर भनेको छ। सो अप्सन रहेका छन् RAM and ROM, random access memory, read only memory भनेर हामीले बुझ्न सकिन्छ। मेमोरीका प्रकार मात्रै भन्यो भने प्राइमरी र सेकेन्डरी र मेन मेमोरीको प्रकार भन्यो भने ऱ्याम एन्ड रोम हुने गर्दछ। भने क्वेसन नम्बर 26 रहेको छ इमेल स्ट्यान्ड फोर भनेर भनेको छ। इमेलको फुल फर्म के हो त भनेर सोधिएको छ। सो हाम्रो चाहिँ यसमा विभिन्न अप्सनहरू रहेका छन्। पहिलो रहेको छ इजेक्ट मेल, इन्टरमेल, अप्सन सीमा रहेको छ इलेक्ट्रोनिक मेल, अप्सन डीमा रहेको छ अल हो त भनेर भनेको छ। सो हाम्रो चाहिँ यसको करेक्ट आन्सर हुन्छ इलेक्ट्रोनिक मेल, यानि कि विद्युतीय इमेल भनिन्छ। विद्युतीय माध्यमबाट इमेल पठाउने हुनाले यसलाई इलेक्ट्रोनिक मेल पनि भनिएको हो। त्यसै गरी क्वेसन नम्बर 7 रहेको छ युआरएल स्ट्यान्ड फोर भनेर भनेको छ। यो खालको क्वेसन चाहिँ धेरैचोटि सोधिसकेको छ। हजुरहरूले यी क्वेसनहरूलाई चाहिँ धेरै फोकस गर्नुहोला, एकचोटि हेरेरै जानुहोला। र यसमा अप्सनहरू रहेका छन् युनिफर्म रिसोर्स लोकेसन अप्सन एमा, अप्सन बीमा युनिभर्सल रिसोर्स लोकेसन, अप्सन सीमा युनिफर्म रिसोर्स लोकेटर, अप्सन डीमा अल अफ the above भनेर भनेको छ। सो यसको करेक्ट आन्सर हुन्छ option C uniform resource locator भनेर भनिन्छ, युआरएल को फुल फर्म रहेको छ। त्यसै गरी क्वेसन नम्बर हाम्रो 28 रहेको छ how many function key are on the keyboard. यस्तो खालको क्वेसन पनि सोधिसकेको क्वेसनहरू छ। यसमा चाहिँ हाम्रो अप्सन एमा 4वटा, अप्सन बीमा 8वटा, अप्सन सीमा 12वटा, अप्सन डीमा 16वटा। सो करेक्ट आन्सर हुन्छ अप्सन सी 12वटा चाहिँ हाम्रो फङ्सन केही रहेका छन् किबोर्डका। त्यसै गरी हाम्रो क्वेसन नम्बर 19 रहेको छ RAM and ROM are the example of option एमा इनपुट डिभाइस, अप्सन सीमा आउटपुट डिभाइस, अप्सन डीमा स्टोरेज डिभाइस र अप्सन डीमा नन अफ the above भनेर भनेको छ। सो यसको हाम्रो करेक्ट आन्सर हुन्छ स्टोरेज डिभाइसहरू रहेका छन् ऱ्याम एन्ड रोम इक्जाम्पल भनेर भनिएको छ। त्यसै गरी हाम्रो अन्तिम क्वेसन रहेको छ क्वेसन नम्बर 30 रहेको छ which of the following is the type of network, होइन त, नेटवर्कका प्रकारहरू कुन कुन रहेका छन् त भनेर भनिएको छ। सो अप्सन एमा रहेको छ ल्यान, अप्सन बीमा व्यान, अप्सन सीमा म्यान, अप्सन डीमा अल अफ the above भनेर भनिएको छ। सो यसको करेक्ट आन्सर हुन्छ अल अफ the above, यानि कि नेटवर्कका सबै प्रकारहरू रहेका छन् यिनीहरू चाहिँ। सो हामीले चाहिँ यहाँनिर अर्को वेबाट नै यहाँनिर क्वेसन सोध्न सक्छ, ल्यानको फुल फर्म के हो, व्यानको फुल फर्म के हो, म्यानको फुल फर्म के हो भनेर पनि सोध्न सक्छ। सो यो कुरालाई नै फोकस गर्नु होला, नेक्स्ट क्वेसन यहाँबाट नै बन्न सक्छ। सो आजको भिडियोमा चाहिँ यति नै रहेको छ होइन। हजुरलाई कस्तो लाग्यो, मैले दिएको जानकारीबाट कुनै कुराहरू हजुरले प्राप्त गर्नुभयो, युजफुल रह्यो भने हजुरले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। म तपाईँ नेक्स्ट भिडियोमा यस्तै खालको भिडियोहरू लिएर आउनेछु। साथै प्राइभेट ब्याङ्कहरूलाई फोकस गरेर म तपाईँ नेक्स्ट भिडियोमा नै आउनेछु। साथै गभर्मेन्ट ब्याङ्कहरूलाई नै फोकस गरेर म क्वेसनहरू ल्याउने नै छु। सो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न नभुल्नुहोला। अहिलेलाई भने बाई बाई।